एकजना साथीले कम्तीमा पनि 15-20 वटा ग्रुपहरूमा सेयर गरेर चाहिँ सहभागी जनाउनु पर्यो। ल ओके, हामी चाहिँ विषयवस्तुमा प्रवेश गरौँ। हेर्नुहोस् त के भनेको छ, आर्थिक सर्वेक्षण आर्थिक वर्ष 2081-82 अनुसार सार्वजनिक ऋणमा बाह्य ऋणको हिस्सा कति प्रतिशत रहेको छ है। यसै गरेर तपाईहरुलाई चाहिँ 49.2 अथवा चाहिँ 49.2%, 49.8%, 50.2% र 50.8%। अब के बुझ्नु पर्यो भने अहिले जुन हाम्रो सार्वजनिक ऋणको अवस्था के छ त, आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालको कुल सार्वजनिक ऋण कति छ भनेर तपाईहरुलाई सोध्यो भने 26 76 4 भनेर भन्ने, 26 76 4 भन्छु म। यो भनेको चाहिँ के हो भने 26 खर्ब, यसै गरेर 76 अर्ब, यसै गरेर चाहिँ 4 करोड। यो भनेको चाहिँ आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालको चाहिँ सार्वजनिक ऋण कति पुगेको छ भनेर सोध्यो भने यो कुरा बुझ्ने। सार्वजनिक ऋण भनेको कति पुगेको रहेछ, 26 खर्ब 76 अर्ब 4 करोड पुगेको रहेछ। र यो सार्वजनिक ऋणमध्ये जुन आन्तरिक ऋण र बाह्य ऋण हुन्छ र जस अन्तर्गत चाहिँ आन्तरिक ऋणको हिस्सा कति प्रतिशत छ भनेर सोध्यो भने आन्तरिक ऋणको हिस्सा भनेको चाहिँ 92.2% छ। र यसै गरेर चाहिँ यो कुल सार्वजनिक ऋणमध्ये बाह्य ऋणको हिस्सा भनेको कति छ भनेर सोध्यो भने बाह्य ऋणको हिस्सा भनेको चाहिँ 50.8% रहेको छ। र तपाईहरुलाई प्रश्नले के भनेको छ हेर्नुहोस् त, तपाईहरुलाई चाहिँ प्रश्नले सार्वजनिक ऋणमा बाह्य ऋणको हिस्सा भनेको छ। यो जुन 26 खर्ब 76 अर्ब 4 करोड जुन सार्वजनिक ऋण छ 81-82 को आर्थिक सर्वेक्षण अनुसार यो ऋणमध्ये सार्वजनिक ऋणमा चाहिँ बाह्य ऋणको हिस्सा भनेको कति रहेछ, 50.8% is the correct answer. ल 50.8% भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है। र व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउँ। एकजना साथीहरूले पनि कम्तीमा पनि 15-20 वटा ग्रुपहरूमा सेयर गर्न पर्यो। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन् र यसै गरेर चाहिँ इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न छन्। यसको सही विकल्प भनेको चाहिँ के हुन्छ त 50.8% हुन्छ भन्ने कुरा बुझ्न पर्यो। ठिक छ, ल ओके, दोस्रो नम्बर प्रश्नतिर लागौँ है त। हेर्नुहोस् त प्रश्नले के भनेको छ, 16औं योजनाको अन्त्यसम्म नेपालको आर्थिक वृद्धि दर जुन इकोनोमिक ग्रोथ छ र कति पुर्याउने लक्ष्य राखिएको छ भनेर 7.1%, 7.5%, 7.3%, 10.5%। एकदमै महत्त्वपूर्ण। ल सबैले कमेन्ट गरौँ है। म तपाईँहरू चाहिँ 30वटा प्रश्नहरू भएको कारणले गर्दा अलिकति स्पिडमा जान्छु र फिडब्याक दिने काम चाहिँ गरि नै हाल्छु। नोट गर्ने बानीको विकास गरौँ, उत्तिकै महत्त्वपूर्ण छ र आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस्, किनकि अन्य फुर्सदको समयमा हेर्न सकिन्छ र नजिकका साथीहरूलाई पनि सेयर गर्नु पर्यो। युट्युबबाट जोडिनुभएका, फेसबुकबाट जोडिनुभएका सबैजना साथीहरूले। र 16औं योजनाको अन्त्यसम्म नेपालको आर्थिक वृद्धि दर चाहिँ कति पुर्याउने लक्ष्य राखिएको छ भन्छ। अब यसमा तपाईँहरूले हेर्नुहोस् त के बुझ्नु पर्यो भने 3.5, 7.3, 7.1 र 10.5। यसले के लेखाउनु भयो भन्नु होला, यो 3.5% भनेको चाहिँ 16औं योजनाको आधार वर्षमा है, 16औं योजनाको आधार वर्ष 79-80 मा चाहिँ नेपालको इकोनोमिक ग्रोथ, आर्थिक ग्रोथ, आर्थिक वृद्धिको अवस्था भनेको 3.5 थियो र योबाट बढाएर कति पुर्याउने, 7.3% पुर्याउने। कहिलेसम्म, 85-86 को लक्ष्य, 85-86 को लक्ष्य भनेको 7.3% पुर्याउने। 7.1 इन्सपेक्टरलाई यो गत वर्ष सोधेको क्वेसन हो, 2081 इन्सपेक्टरलाई सोध्यो। 7.1 भनेको चाहिँ औसत हो, यो चाहिँ 16औं योजनाले लिएको, हेर्नुहोस् है, 16औं योजनाले लिएको आर्थिक वृद्धि दरको औसत लक्ष्य कति छ भनेर सोध्यो भने चाहिँ 7.1 छ र यो 10.5 भनेको चाहिँ 2101 को लक्ष्य। तपाईहरुलाई दीर्घकालीन लक्ष्य अन्तर्गत 2101 सम्म नेपालको चाहिँ दीर्घकालीन लक्ष्य कति पुर्याउने लक्ष्य राखिएको छ भनेर सोध्यो भने चाहिँ 10.5 यो दीर्घकालीन लक्ष्य भयो। मैले सधैँ तपाईहरुलाई दुईटा कुरा भनेको छु, एउटा कि त 16औं योजनाको अन्त्यको लक्ष्य सोध्छ कि त दीर्घकालीन लक्ष्य सोध्छ। र 16औं योजनाको अन्त्य भनेको कहिलेसम्म, 2085-86 सम्मको लक्ष्य हो, हो कि होइन? 16औं योजनाको अन्त्य 2085-86 को लक्ष्य भनेको चाहिँ 7.3% छ। र यसै गरेर चाहिँ 2101 लक्ष्य अथवा दीर्घकालीन लक्ष्य नेपालको चाहिँ आर्थिक वृद्धि दर कति छ भनेर सोध्यो भने यो जुन 10.5 छ यो चाहिँ 2101 को लक्ष्य हो साथीहरू है। यो कुरामा झुक्किनु भएन र तपाईहरुलाई चाहिँ 16औं योजनाको अन्त्यसम्म भनेर सोधेको कारणले गर्दा यसको सही विकल्प भनेको चाहिँ 7.3 हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। ल 7.3। अर्को प्रश्नतिर लागौँ। आर्थिक सर्वेक्षण आर्थिक वर्ष 2081-82 मा नेपालको आर्थिक वृद्धि कति हुने अनुमान गरिएको छ? 6.1%, 4.51%, 6% र 4.61%। के का आधारमा भनेको छ? हेर्नुहोस् है, तपाईहरुलाई के भनेको छ? आर्थिक सर्वेक्षण 2081-82 अनुसार चाहिँ नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ भनेको छ। यसमा दुईटा कुरा, एउटा तपाईहरुले चाहिँ अहिलेको जुन अनुमानको कुरा चाहिँ एउटा आर्थिक सर्वेक्षणका आधारमा मैले अघि जुन योजनाको कुरा गरिहालेँ, आर्थिक सर्वेक्षणका आधारमा हेर्नु पर्यो। अन्तर्राष्ट्रिय मुद्रा कोषको म एकछिनमा कुरा गर्छु, आर्थिक सर्वेक्षणको कुरा गर्न पर्यो। अहिले जुन चालु आर्थिक सर्वेक्षण 81-82 अन्तर्गतको, र यसै गरेर अर्को भनेको चालु बजेटले लिएको अनुमान भनेर सोध्छ। यो चाहिँ बजेटले लिएको अनुमान भनेको चाहिँ 6% साथीहरू, तपाईहरुलाई 82-83 को बजेटले नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान गरेको छ? 6% हुने अनुमान गरेको छ। तर आर्थिक सर्वेक्षणको कुरा गर्यो भने 4.61%, ठिक छ। यसको सही विकल्प भनेको चाहिँ 4.61% हुन्छ। ल, यो 4.61% भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल, अर्को प्रश्नतिर लागौँ। 30वटा प्रश्न छन्, त्यो कारणले गर्दा चाहिँ मैले अलिकति स्पिड बढाइरहेको छु। नोट गर्नुहोस्, अध्ययन गर्नुहोस्, किनकि उत्तिकै महत्त्वपूर्ण छन् सबै प्रश्नहरू, सम्भावित छन् हैन। र आफ्नो वालमा पनि सेयर गर्नुहोस्, एकजना साथीहरूले कम्तीमा पनि 15-20वटा ग्रुपहरूमा सेयर गर्नुहोस्। यसरी फेस्टिभलको टाइममा पनि समय व्यवस्थापन गरेर तपाईहरुको चाहिँ पढ्ने बानी नहराओस् भनेर यसरी हामीले सहजीकरण गरिरहेका छौँ, त्यो कुरा बुझ्न पर्यो। ल, अन्तर्राष्ट्रिय मुद्रा कोष 2025 अनुसार दक्षिण एसियाली मुलुकहरूमध्ये कुन मुलुकको आर्थिक वृद्धि दर सबैभन्दा उच्च रहने अनुमान छ? यो दक्षिण एसियाली मुलुक भन्ने बित्तिकै त्यो भनेको सार्कको अवस्था भनेर भन्न खोजेको। सार्कमा चाहिँ सबैभन्दा धेरै आर्थिक वृद्धि दर सबभन्दा उच्च कुनको हुनेछ भनेर सोधेको छ। यसमा तपाईले दुईटा बुझ्नु पर्यो। अन्तर्राष्ट्रिय मुद्रा कोष 2025 को जुन तथ्याङ्क अनुसार चाहिँ दक्षिण एसियाली मुलुक सार्कको अवस्था हेर्ने हो भने तपाईहरुले चाहिँ धेरै कुन मुलुकको भनेर सोध्यो भने चाहिँ धेरै भुटानको है, भुटानको धेरै त भन्यो कति 7%, 7% चाहिँ आर्थिक वृद्धि दर हुने अनुमान छ यो जुन अन्तर्राष्ट्रिय मुद्रा कोष अनुसार। र थोरै चाहिँ पाकिस्तानको 2.6% चाहिँ यो चाहिँ सार्कको मुलुकहरूमध्ये सबभन्दा थोरै आर्थिक वृद्धि दर कुन मुलुकको हुने अनुमान छ भनेर सोध्यो भने पाकिस्तानको भन्ने कुरा चाहिँ तपाईहरुले बुझ्नु पर्यो। र पाकिस्तानको चाहिँ कति त 2.6% सबभन्दा थोरै सार्क कन्ट्रीहरूमध्ये, र सबभन्दा धेरै भनेको चाहिँ भुटानको 7%। र तपाईहरुलाई आर्थिक वृद्धि दर सबैभन्दा उच्च कसको भनेको छ? यसको सही विकल्प भनेको भुटानको है। यो जुन अन्तर्राष्ट्रिय मुद्रा कोष अनुसार चाहिँ यसरी बुझ्ने। अब अर्को हेर्नुहोस् त प्रश्न तपाईलाई के भनेको छ र धेरैजना साथीहरूले अहिले सोधिरहने जीके एमसीक्यू मास्टर बुक दशैं लगतै तपाईहरुको अब सबै काम सकिसकेको छ। मैले विगत 5 वर्षदेखिको मिहिनेत, मेरो 5 वर्षदेखिको अनुभवबाट यो बुक नेपालमै पहिलो पटक यो फर्म्याटमा एमसीक्यू विथ एक्सप्लान फर्म्याटमा र कम्प्लिट जीके बुक बजारमा आउँदैछ। धैर्य गर्नुहोला, बुक ढिलो आउँछ तर कडा आउँछ है। ल, अरू कुराहरू अब बुक आइसकेपछि छलफल गर्नुहोला। यो दशैं सकिए लगतै बुक तपाईहरुले पाउनुहुन्छ, पूर्णिमाको केही दिनमा अब प्रेस खुल्छ र त्यसपछि तपाईहरुले पाइहाल्नुहुन्छ। ल, अर्को प्रश्न हेरौँ त के भनेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष 2025 अनुसार नेपालको आर्थिक वृद्धि दर कति रहने अनुमान छ? 3%, 4%, 6%, 5%। तपाईहरुलाई यसरी मेन्सन नै गर्छ, अन्तर्राष्ट्रिय मुद्रा कोष अनुसार भनिदिन्छ। अन्तर्राष्ट्रिय मुद्रा कोष अनुसार चाहिँ 2025 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ त? यसमा दुईटा कुरा, एउटा भनेको यदि तपाईहरुलाई चाहिँ 2024 मा कति हासिल गर्यो त एउटा यो बुझ्न पर्यो, र 2025 मा कति त भन्ने कुरा चाहिँ यो बुझ्न पर्यो। 2024 मा चाहिँ 3.1% हो र 2025 मा चाहिँ कति हो त 4% हो। यसरी बुझ्ने है, मैले भनेको कुरा बुझिन्छ। हेर्नुहोस् त, अन्तर्राष्ट्रिय मुद्रा कोष अनुसार चाहिँ नेपालको आर्थिक वृद्धि दर 2024 को उपलब्धि भनेको चाहिँ 3.1% हो र 2025 मा चाहिँ कति रहने अनुमान छ अथवा अन्तर्राष्ट्रिय मुद्रा कोष 2025 अनुसार नेपालको आर्थिक वृद्धि दर कति रहने अनुमान छ भनेर सोध्यो भने तपाईहरुले चाहिँ के बुझ्नु पर्यो त? यो चाहिँ 4% भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ल, यसको सही विकल्प भनेको 4% is the correct answer. अर्को प्रश्नतिर लागौँ। अर्को प्रश्न अब मुद्रास्फीतिको कुरा गरेको छ। ल, सबैले कमेन्ट गरौँ, अन्तर्राष्ट्रिय मुद्रा कोष 2025 अनुसार नेपालको मुद्रास्फीति चाहिँ कति रहेको छ भनेको छ। 3.9%, 4.9%, 6.9%, 5.9%। 2025 अन्तर्राष्ट्रिय मुद्रा कोष 2025 अनुसार नेपालको मुद्रास्फीतिको अवस्था के छ त? यसको विकल्प ल सबैले कमेन्ट गरौँ। 3.9, 4.9, 6.9 र 5.9% भनेको छ।
र यसको सही विकल्प भनेको चाहिँ 4.9% is the correct answer. अलिकति स्पिड बढाउनु पर्यो है साथीहरू, गुटुङटुङ स्पिड बढाउनु पर्यो, कमेन्ट गर्न पर्यो। र यसै गरेर चाहिँ साथीहरू आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नु पर्यो, अरू साथीहरूलाई पनि पुर्याउनु पर्यो है। ल सबैजना साथीहरूलाई मैले जानकारी दिएँ। यसको सही विकल्प भनेको 4.9%। ल अर्को प्रश्न, सातौँ नम्बर प्रश्न। सातौँ नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष 2025 अनुसार दक्षिण एसियाली मुलुकहरूमध्ये कुन मुलुकको मुद्रास्फीति सबैभन्दा उच्च रहने अनुमान छ? यदि चाहिँ यो सार्क मुलुकहरूको सन्दर्भमा चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोष 2025 अनुसार सबैभन्दा धेरै अथवा सबैभन्दा उच्च मुद्रास्फीति चाहिँ कुन मुलुकको छ त? बङ्गलादेश, भारत, भुटान र श्रीलङ्का। ल त ल सबैले कमेन्ट गरौँ, कुन मुलुकको सबभन्दा उच्च छ त यो चाहिँ मुद्रास्फीति? बङ्गलादेशको हो कि भारतको हो कि भुटानको हो कि श्रीलङ्काको हो त? यो मुद्रास्फीति 2025 अनुसार चाहिँ जुन सार्क मुलुकको अवस्था हेर्ने हो भने चाहिँ, सार्कको अवस्था हेर्ने हो भने चाहिँ धेरै कसको भनेर सोध्यो भने चाहिँ धेरै भनेको उच्च बङ्गलादेशको हो है, धेरै भनेको बङ्गलादेशको। र यसै गरेर सबभन्दा थोरै चाहिँ 2025 मा चाहिँ अन्तर्राष्ट्रिय मुद्रा कोष अनुसार सबभन्दा थोरै मुद्रास्फीति भएको चाहिँ मालदिप्सको है। सबभन्दा थोरै भनेको कसको हो त? अब मालदिप्सको। मैले अघि नेपालको कुरा गरिहालेँ। अन्तर्राष्ट्रिय मुद्रा कोष 2025 अनुसार चाहिँ नेपालको चाहिँ कति हो भनेर सोध्यो भने चाहिँ 4.9 होइन त। नेपालको भनेको कति त? नेपालको भनेको चाहिँ 4.9% रहेछ। र यसै गरेर सबैभन्दा धेरै अथवा उच्च भनेको बङ्गलादेशको 10% रहेको छ र सबभन्दा थोरै चाहिँ मालदिप्सको कति छ त? 2% रहेको छ। यो कुरा तपाईले बुझ्ने। र अन्तर्राष्ट्रिय मुद्रा कोष 2025 अनुसार दक्षिण एसियाली मुलुकहरूमध्ये यो जुन मुद्रास्फीति सबभन्दा उच्च भनेको बङ्गलादेशको, सबभन्दा न्यून भनेको मालदिप्सको है। र तपाईलाई सबैभन्दा उच्च भनेको छ, सबैभन्दा उच्च भनेको 10% चाहिँ बङ्गलादेशको छ। यसको सही विकल्प Bangladesh is the correct answer. ल बङ्गलादेश भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गरौँ। ल अब आठौँ नम्बर प्रश्नतिर लागौँ। र आठौँ नम्बर प्रश्न हेर्नुहोस् त तपाईँलाई के भनेको छ, यो पनि महत्त्वपूर्ण प्रश्न हो। आर्थिक सर्वेक्षण 2081-82 अनुसार कुल ग्रास्त उत्पादनमा प्राथमिक क्षेत्रको वृद्धि दर कति रहेको अनुमान छ? यहाँ चाहिँ वृद्धि दरको कुरा गरेको छ, प्राथमिक क्षेत्र जुन प्राइमरी सेक्टरको चाहिँ ग्रोथ कति छ भनेर भनेको छ। र अब यस अन्तर्गत प्राइमरी सेक्टर, सेकेन्डरी सेक्टर र थर्ड सेक्टर, प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र र तृतीय क्षेत्र गरेर चाहिँ जिडिपीका विभिन्न क्षेत्रहरू विभाजन गरेको हुन्छ। र अब यसमा चाहिँ तपाईँलाई कि त योगदान बारेमा सोध्छ, कति योगदान छ त, प्राथमिक क्षेत्रको योगदान कति, द्वितीय क्षेत्रको योगदान कति, तृतीय क्षेत्रको योगदान कति भन्छ। र यसै गरेर कि त तपाईहरुलाई चाहिँ के भन्छ त वृद्धि दरको कुरा गर्छ। यसमा चाहिँ तपाईहरुलाई मैले तीनवटा कुरा लेखेँ, ल लेख्नुहोस् त, 25.62% हैन, अनि यसै गरेर 25.62, 12.37 र 62.01% भन्ने कुरा बुझ्नु पर्यो। के हो म एकछिनमा तपाईलाई भनिहाल्छु। अर्को भनेको 3.25, 3.25 अनि 4.61, 6 के अरे सरी 4.65 र 4.21 है। यो भनेको के हो? यो भनेको वृद्धि दर हो। 3.25, 4.65 र यसै गरेर चाहिँ 4.21, यो भनेको चाहिँ वृद्धि दर हो र यो भनेको चाहिँ जिडिपीमा योगदान हो है। यो भनेको चाहिँ जिडिपीमा योगदान भन्ने कुरा बुझ्नु पर्यो। अब यो भनेको चाहिँ जिडिपीमा योगदान तपाईहरुले यदि प्राथमिक क्षेत्र नोट गर्नुहोस् है, आर्थिक सर्वेक्षण 2081-82 अनुसार प्राथमिक क्षेत्रको जिडिपीमा योगदान कति छ भनेर सोध्यो भने प्राथमिक क्षेत्रको जिडिपीमा योगदान भनेको कति 25.62% हो। र वृद्धि दरको कुरा गर्यो भने चाहिँ 3.25 भनेको वृद्धि दर। र जिडिपीमा चाहिँ अब द्वितीय क्षेत्रको कुरा गर्छ, द्वितीय क्षेत्रको योगदान कति त भनेर सोध्यो भने 12.37% भनेको चाहिँ यो योगदान भयो। र यसै गरेर 4.65 भनेको चाहिँ यो द्वितीय क्षेत्रको चाहिँ के भयो त वृद्धि दर भयो। र यसै गरेर अब तृतीय क्षेत्रको चाहिँ जिडिपीमा योगदान कति छ भनेर सोध्यो भने चाहिँ 81-82 अनुसार आर्थिक सर्वेक्षण 81-82 अनुसार तृतीय क्षेत्रको योगदान भनेको 62.01 छ। र वृद्धि दर चाहिँ कति छ भनेर सोध्यो भने तृतीय क्षेत्रको वृद्धि दर भनेको चाहिँ 4.21 हो। अब तपाईलाई प्रश्नले के सोधेको छ हेर्नुहोस् त, कुल ग्रास्त उत्पादनमा प्राथमिक क्षेत्रको वृद्धि दर भन्यो, प्राथमिक क्षेत्रको योगदान भनेको चाहिँ 25.62% हो हैन। र यसै गरेर वृद्धि दर भनेको चाहिँ कति त 3.25%, अप्सन नम्बर डी। र यो सबै जोडिदिनुहोस्, 7 यसै गरेर 8 9 10, 10 को 0 हातमा लाग्यो 1, 6 3 1 4 हैन, अनि यसै गरेर चाहिँ यहाँ 0 भयो हैन, 0 भयो 100, यता 1 जान्छ, 2 3 4 5 5 र 10 को 0, हातमा लागेको 1, 2 1 3 4 4 6 10। हेर्नुहोस् त यसरी चाहिँ 100.00% 100% भयो है। यसरी चाहिँ यो जिडिपीमा योगदान भनेको प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र र तृतीय क्षेत्र भनेर सोध्यो भने यो भन्ने, र वृद्धि दरको कुरा गर्यो भने चाहिँ क्रमश रूपमा 3.25, 4.65 र 4.21% को कुरा गर्न पर्यो। ठिक छ। ल यसको सही विकल्प भनेको कति रहेछ? 3.25%, एकदमै महत्त्वपूर्ण है। ल 9 नम्बर प्रश्न हेर्नुहोस्। र छोटो समयमा राम्रो जिकेको तयारी गर्न चाहनुहुन्छ भने सर्वत्र बजारमा उपलब्ध छ 2082 को नयाँ संस्करण चाहिँ जीके किङ थर्ड एडिसन, पहिलो र दोस्रो संस्करण 2024 र 23मा सबैभन्दा धेरै बिक्री भएको जीके पुस्तक हो जीके किङ, र जीके किङको नयाँ संस्करण 2082 बुक उपलब्ध भइसकेको छ र तपाईहरुको नजिकैको सहरमा चाहिँ उपलब्ध छ, हेर्नुहोला थर्ड एडिसन है। ल अर्को प्रश्नतिर लागौँ। आर्थिक सर्वेक्षण 2081-82 अनुसार कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहेको छ? यो कृषि क्षेत्र भनेको कुन सेक्टर अन्तर्गत पर्छ? अघि जुन मैले प्राथमिक, द्वितीय र तृतीय भने, यो प्राथमिक, द्वितीय र तृतीय अन्तर्गत चाहिँ प्राथमिक क्षेत्रमा दुईटा कुरा पर्छ। प्राथमिक क्षेत्रमा चाहिँ एउटा भनेको कृषि, अब यो भनेको कृषि मत्स्य पालनको कुरा गरेको हुन्छ हैन, कृषि वन तथा मत्स्य पालन भनेको हुन्छ। र अर्को प्राथमिक क्षेत्र प्राइमरी सेक्टर अन्तर्गत पर्ने अर्को भनेको खानी तथा उत्खनन है, खानी तथा उत्खनन भन्छ। खानी, कृषि र खानी भनेको प्राथमिक क्षेत्र अन्तर्गत पर्छ, जस अन्तर्गत चाहिँ प्राथमिक क्षेत्रगत अन्तर्गत कृषिले चाहिँ 25.16% कृषि क्षेत्रको योगदान र खानी उत्खननको कुरा गरेपछि चाहिँ 0.46%। हेर्नुहोस् त, यिनी दुईटा जोड्ने हो भने चाहिँ कति भयो त? 6 दुना 6 दुना 12 को 2, हातमा लागेको 1, 4 1 5 6, अनि यसै गरेर चाहिँ यहाँ कति भयो त? 25 हैन, 25.62। अब यही 25.62 भनेको हेर्नुहोस् त, अघि मैले जुन तपाईँलाई भने नि, हेर्नुहोस् है, यही 25.62 जुन प्राथमिक क्षेत्र भने हो, यही प्राथमिक क्षेत्र 25.62 कसरी आएको रहेछ? यो 25.62 भनेको चाहिँ यसरी यो दुईटा जोडेर कृषिको 25.1 छ, खानीको 0.4 छ, जोडेर चाहिँ 25.62% भयो। र तपाईँलाई प्रश्नले के सोधेको छ? कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान कति छ भनेर सोधेको कारणले गर्दा 25.16% is the correct answer. ल 25.16 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है। ल सेयर चाहिँ फिटिक्कै भएर साथीहरू, यत्रो साथीहरू जोडिनु भएको छ, एकजना साथीहरूले ल त कम्तीमा पनि 15-20 वटाको रूपमा सबैले सेयर गरौँ क्या साथीहरू। तपाईँहरूका लागि यति धेरै मेहनत गरेका छौँ, तपाईँहरूले कतै पैसा तिरेर कुनै संस्थामा नपाएको कुरा यहाँ तपाईँहरूले फ्रीमा पाउँदै हुनुहुन्छ भने त्यो एप्रिसिएट गर्नु पऱ्यो कि परेन? यति डिटेलमा तपाईँहरूले चाहिँ पैसा तिरेर पनि कतै पढ्न पाउनु भएन तपाईँहरूले। यति डिटेलमा मैले तपाईँहरूलाई चाहिँ 10-10 दिनसम्म निःशुल्क जुन तपाईँहरूलाई आवश्यक पर्ने टपिकहरू छन् त्यो सबै सहजीकरण गरिदिएको छु। केही न केही भए पनि जुन कार्तिक 15 गतेको प्री टेस्टलाई सजिलो होला, तपाईँहरूलाई चाहिँ केही न केही भए पनि हेल्प होला भनेर, त्यो कारणले गर्दा तपाईँहरूले पनि आफ्नो कर्तव्य सम्झेर है यसलाई व्यापक रूपमा सेयर गर्नु पर्यो। र हाम्रो एक्सपेक्टेसन, हाम्रो अपेक्षा भनेको पनि यो सेसनले चाहिँ धेरैभन्दा धेरैजना साथीहरूलाई चाहिँ लाभ दियोस् नै भन्ने हुन्छ। त्यो कुरा चाहिँ तपाईँहरूले बुझ्न पर्यो साथीहरू है त। ल अर्को प्रश्नतिर लाग्यो, हेर्नुहोस् त के भनेको छ 10औं नम्बर प्रश्न। आर्थिक सर्वेक्षण 2081-82 अनुसार कुल ग्रास्त उत्पादनमा निर्माण क्षेत्रको योगदान चाहिँ कति रहेको छ भनेर चारवटा विकल्प दिएको छ। ल निर्माण क्षेत्रको योगदान कति छ? 4.98% हो कि 1.73% हो कि 5.24% हो कि 5.87% हो त? यो चाहिँ यो सबै भनेको द्वितीय क्षेत्र अन्तर्गत पर्ने कुराहरू मैले सरसर्ती तपाईँलाई भनिदिन्छु। अब जुन हामीले द्वितीय क्षेत्रको कुरा गऱ्यौँ र द्वितीय क्षेत्र अन्तर्गत पर्ने मुख्य कुरा अहिले मैले यहाँ जुन अप्सनमा जति भने त्यो सबै द्वितीय क्षेत्र अन्तर्गत पर्छन् भन्ने बुझ्नु होला है। अब द्वितीय क्षेत्र अन्तर्गत चाहिँ उत्पादनमूलक उद्योग भन्छ। अब तपाईँहरूलाई जिडिपीमा उत्पादनमूलक उद्योगको चाहिँ जिडिपीमा योगदान कति छ भनेर सोध्यो भने उत्पादनमूलक उद्योगमा जिडिपीमा योगदान भनेको 4.98% उत्पादनमूलक उद्योग र 1.73 भनेको चाहिँ यो विद्युत र ग्यासको भनेको 1.73, यो पनि द्वितीय क्षेत्र अन्तर्गत नै पर्छ। विद्युत र ग्यास क्षेत्र यो भनेको कति त? 1.73%। र यसै गरेर जुन तपाईँलाई निर्माण क्षेत्र भनेको छ, निर्माण क्षेत्र पनि चाहिँ द्वितीय क्षेत्र अन्तर्गत नै पर्छ। निर्माण क्षेत्रको जिडिपीमा योगदान कति छ भनेको छ 24% निर्माण क्षेत्र र पानी आपूर्ति ढल चाहिँ व्यवस्थापन भन्छ, पानी आपूर्ति र ढल व्यवस्थापनको चाहिँ 0.42%। यो पनि तृतीय क्षेत्र अन्तर्गत नै पर्छ। पानी आपूर्ति है, पानी आपूर्ति र यसै गरेर चाहिँ ढल व्यवस्थापन है, पानी आपूर्ति ढल व्यवस्थापनको जिडिपीमा योगदान कति छ भनेर सोध्यो भने 0.42% छ आर्थिक सर्वेक्षण 2081-82 अनुसार। बुझिन्छ मैले भनेको कुरा? हेर्नुहोस् त, विद्युत अथवा ग्यासको 1.73% अनि यसै गरेर उत्पादनमूलक उद्योगको जिडिपीमा योगदान कति छ भनेर सोध्यो भने 4.98। उत्पादनमूलक उद्योग, फेरि उद्योग क्षेत्र भनेको फरक मिनिङ हो, अहिले म बुझाउँछु त्यो के हो भन्ने कुरा। र यसै गरेर निर्माण क्षेत्रको भनेर सोध्यो भने 5.24%। र यसको सही विकल्प निर्माण क्षेत्रको योगदान कति छ जिडिपीमा भनेको छ 5.24% is the correct answer. ल 5.24% भनेका साथीहरूको मिलेको छ। ल अब तृतीय क्षेत्र सेवा क्षेत्रको कुरा गरौँ। अब सेवा क्षेत्र अन्तर्गत चाहिँ सबभन्दा सुरुमा व्यापार। आर्थिक सर्वेक्षण 2081-82 अनुसार कुल ग्रास्त उत्पादन जिडिपीमा व्यापार क्षेत्रको योगदान कति रहेको छ भन्छ। र सबैले कमेन्ट गरौँ, सेयर गर्दै सहभागी जनाउँ, अरू साथीहरूलाई पनि पुर्याउँ है। र 30वटा प्रश्न भएको कारणले गर्दा अलिकति स्पिड बढाएको छु, तपाईँले नोट गर्ने, यसको पढ्ने, अध्ययन गर्ने है त। ल हेर्नुहोस्, कुल ग्रास्त उत्पादनमा व्यापार क्षेत्रको योगदान कति छ भन्छ 1.94%, 8.29%, 6.65% र 14.55%। ल भन्नुहोस्, कुल ग्रास्त उत्पादनमा चाहिँ व्यापार क्षेत्रको योगदान कति छ भनेर तपाईँलाई चारवटा विकल्प दिएको छ। र अब मैले योभन्दा पछाडि जति पनि लेखाउँछु त्यो चाहिँ तृतीय क्षेत्रको भनेर बुझ्नु होला है। कुन क्षेत्र त? तृतीय क्षेत्रको भनेर बुझ्ने। यो चाहिँ तृतीय क्षेत्र जसलाई हामी सेवा क्षेत्र पनि भन्छौँ। र तृतीय क्षेत्र अन्तर्गत चाहिँ 1.94% भनेको यो सूचना तथा सञ्चार क्षेत्र। तपाईँहरूलाई जिडिपीमा सूचना तथा सञ्चार क्षेत्रको योगदान कति भनेर सोध्यो भने सूचना तथा सञ्चार क्षेत्रको योगदान 81-82 को आर्थिक सर्वेक्षण अनुसार 1.94% रहेको छ। 8.29 भनेको घर जग्गा कारोबारमा जिडिपीको योगदान, घर जग्गा कारोबार है, घर जग्गा कारोबारमा चाहिँ जिडिपीको योगदान कति छ भनेर सोध्यो भने चाहिँ 8.29, यो पनि तृतीय क्षेत्र अन्तर्गत नै पर्छ, तपाईँले त्यसरी बुझ्नु पर्यो। अर्को 6.65, यो पनि एकदमै महत्त्वपूर्ण वित्तीय क्षेत्र अथवा चाहिँ बिमा क्षेत्र भनेर सोध्यो भने 6.65 वित्तीय क्षेत्र, हेर्नुहोस् है, वित्तीय क्षेत्र तथा बिमा क्षेत्र, वित्तीय क्षेत्र तथा बिमा क्षेत्रमा चाहिँ जिडिपीको योगदान कति छ भनेर सोध्यो भने 6.65%। र तपाईँहरूलाई चाहिँ प्रश्नले व्यापार क्षेत्रमा योगदान कति छ भनेको छ, कुल ग्रास्त उत्पादनमा व्यापार क्षेत्रको योगदान भनेको चाहिँ 14.55% रहेको छ। यो जति पनि मैले भने यो चाहिँ वित्तीय तथा बिमा क्षेत्र, सूचना तथा सञ्चार क्षेत्र, घर जग्गा कारोबार, अनि यसै गरेर व्यापार क्षेत्र, यो सबै भनेको के अन्तर्गत पर्छ? तृतीय क्षेत्र अन्तर्गत पर्छ अथवा सेवा क्षेत्र अन्तर्गत पर्छ भन्ने कुरा बुझ्न पर्यो। ल अर्को प्रश्न, अर्को पनि अब सेवा क्षेत्रकैबाट क्वेसन मैले राखेको छु। तृतीय क्षेत्र के भनेको छ? आर्थिक सर्वेक्षण 2081-82 अनुसार कुल ग्रास्त उत्पादनमा शिक्षा क्षेत्रको योगदान कति छ? ल सबैले भन्नुहोस्, शिक्षा क्षेत्रको योगदान 7.87%, 8.72%, 1.91%, 9.55%। र सबैले कमेन्ट गरौँ त, कुल ग्रास्त उत्पादनमा शिक्षा क्षेत्रको योगदान ल 7.87, 8.72, 1.91 र 9.55। र यो पनि तृतीय क्षेत्र अन्तर्गत नै रहेका अलिकति सोध्न सकिने सम्भावित अन्तर्गत यसमा चाहिँ तिनवटा कुरा, प्रशासन, रक्षा र अनिवार्य सेवा भनेको छैन, प्रशासन, रक्षा र अनिवार्य सामाजिक सुरक्षा, प्रशासन, रक्षा र अनिवार्य सामाजिक सुरक्षाको कुरा गरेको छ। अनिवार्य सामाजिक सुरक्षामा चाहिँ जिडिपीमा, सुरक्षामा जिडिपीमा योगदान कति त? यो क्षेत्र प्रशासन, रक्षा र अनिवार्य, जसलाई हामी प्रशासन चाहिँ क्षेत्र भनेर भन्छौँ, यो चाहिँ जिडिपीमा योगदान 8.72%। अनि अब शिक्षा र स्वास्थ्यको कुरा गर्यो भने जिडिपीमा हेर्नुहोस् है, जिडिपीमा स्वास्थ्य चाहिँ, जिडिपीमा स्वास्थ्य क्षेत्रको योगदान भनेको कति छ? स्वास्थ्य क्षेत्रको योगदान 1.91% हो अहिलेको आर्थिक सर्वेक्षण 81-82 अनुसार। र जिडिपीमा शिक्षा क्षेत्रको योगदान अहिलेको जुन आर्थिक सर्वेक्षण अनुसार चाहिँ जिडिपीमा शिक्षा क्षेत्रको योगदान भनेको चाहिँ कति छ त? जिडिपीमा शिक्षा क्षेत्रको योगदान भनेको चाहिँ कति? 7.87% भन्ने कुरा बुझ्नु पर्यो है। ल यो पनि तपाईँले जानिराख्नु पर्ने कुरा हो। र तपाईँहरूलाई चाहिँ यहाँ विकल्पहरू दिएको छ। अब जस अन्तर्गत चाहिँ यसको सही विकल्प 7.87% है। शिक्षा क्षेत्रको योगदान आर्थिक सर्वेक्षण 81-82 अनुसार कुल ग्रास्त उत्पादनमा शिक्षा क्षेत्रको योगदान 7.87, स्वास्थ्य क्षेत्रको चाहिँ 1.91 छ। तपाईँलाई स्वास्थ्य क्षेत्रको कुरा गर्यो भने है, ल 7.87% is the correct answer. 12औं number प्रश्न। ल 13औं नम्बर प्रश्नतिर लागौँ। के भनेको छ? आर्थिक सर्वेक्षण 2081-82 अनुसार चाहिँ कुल ग्रास्त उत्पादनमा उद्योग क्षेत्रको योगदान। हेर्नुहोस् त, अब मैले तपाईँलाई अघि जुन प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र र तृतीय क्षेत्र अलिकति सोध्न सक्ने मैले सबै भन्ने है। आर्थिक वृद्धि दर के अरे यो चाहिँ प्राथमिक, द्वितीय, तृतीयको वृद्धि दरको कुरा पनि गऱ्यौँ, जिडिपीको योगदानको पनि कुरा गऱ्यौँ र यो कोशी पाँचौँलाई गत वर्ष यस्तै क्वेसन सोधेको थियो, सेवाको हो कि कृषिबाट सोधेको थियो। कुल ग्रास्त उत्पादनमा चाहिँ उद्योग क्षेत्रको योगदान कति भन्छ। अब यस अन्तर्गत चाहिँ तपाईँहरूले 12.87, 12.72, 12.83 र 12.55। अब यो क्षेत्र अन्तर्गत चाहिँ एउटा कृषि क्षेत्र भन्छ है, कृषि क्षेत्र भन्छ, अर्को भनेको उद्योग क्षेत्र भन्छ र अर्को तपाईहरुलाई चाहिँ सेवा क्षेत्र भन्छ है, उद्योग क्षेत्र र सेवा क्षेत्र। अब यसमा बुझ्नुपर्ने थोरै कुरा छ। सेवा क्षेत्र भनेको जुन 62.01% हामीले तृतीय क्षेत्रको कुरा गर्यौँ, त्यो तृतीय क्षेत्रमा जति पनि कुराहरू पर्छन् त्यो सबै सेवा क्षेत्र हो है। तृतीय क्षेत्रको जति पनि कुराहरू छन् त्यो सबै सेवा क्षेत्र हो। त्यही कारणले गर्दा हामी तृतीय क्षेत्रलाई सेवा क्षेत्र पनि भन्छौँ। र प्राथमिक क्षेत्र र द्वितीय क्षेत्र अलिकति त्यहाँ के बुझ्नु परेछ भने अब जस्तै कृषि तथा वन र यसै गरेर खानी उत्खननको कुरा गर्यौँ, खानी उत्खनन त कृषि क्षेत्रमा पर्दैन नि त, प्राइमरी सेक्टर अन्तर्गत पर्यो हैन कृषि र खानी। तर त्यो जुन खानी उत्खनन, जुन प्राइमरी सेक्टरको खानी उत्खनन छ त्यसलाई चाहिँ हामी उद्योग क्षेत्रमा ल्याएर त्यसलाई एड गर्छौँ के द्वितीय क्षेत्रको सबै र खानी तथा जुन उत्खनन भनेको छ त्यो भनेको चाहिँ के हो त उद्योग क्षेत्र हो, यसरी बुझ्ने। र अब त्यो कारणले गर्दाखेरि कृषि क्षेत्रको भनेको चाहिँ 25.1 छ भनेर हामीले अघि मैले तपाईँलाई भनिसकेँ। र उद्योग क्षेत्रको भनेको द्वितीय क्षेत्रको सबै र यसै गरेर चाहिँ खानी तथा उत्खनन जोडेर 12.83 आउँछ। र यो 12.83 है, यो 12.83% भनेको चाहिँ उद्योग क्षेत्र। अब यो तिनवटा जोडिदिनुहोस्, यो 100 आउनुपर्छ है, तिनवटा जोडिदिनुहोस् त 100 आउनुपर्छ। 3 4 0 भइहाल्यो, 8 1 9, यहाँ चाहिँ 1 अगाडि जान्छ, 2 3 4 5 5 5 10 को 0, 2 1 3 4 6 4 10, हेर्नुहोस् त ठ्याक्कै 100 भयो कि भएन। त्यो कारणले गर्दा यसरी अब तपाईँहरूलाई के भनेको छ त, यदि आर्थिक सर्वेक्षण 2081-82 अनुसार कृषि क्षेत्रको योगदान भनेर सोध्यो भने 25.1 छ भन्नु होला, उद्योग क्षेत्रको कुरा गर्यो भने 12.83 भन्नु होला र सेवा क्षेत्रको कुरा गर्यो भने 62.01 भन्ने। र तपाईँहरूलाई चाहिँ के भनेको छ, यो चाहिँ उद्योग क्षेत्रको योगदान भनेको छ। उद्योग क्षेत्रको योगदान भनेको चाहिँ 12.83% is the correct answer. ल उद्योग क्षेत्रको 12.83 है त, र 12.83 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। अर्को प्रश्नतिर लागौँ है। ल 14 नम्बर प्रश्न, कुल ग्रास्त उत्पादनमा चाहिँ आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालको कुल ग्रास्त उत्पादन कति छ? ल भन्नुहोस् त, जिडिपी कति छ? अब अहिले चाहिँ नेपालको जिडिपी, यो जिडिपी भनेको के हो, जिएनपी भनेको के हो, यसको चाहिँ मैले कन्सेप्ट बुझाउँछु, तर तपाईँलाई सुरुमा चाहिँ कति छ त भन्ने बुझ्नु पर्यो नि त। आर्थिक सर्वेक्षण 2081-82 अनुसार ल जिडिपी कति छ र जिएनपी कति छ, यो दुईटा कुरा जान्नु पर्यो। कि त तपाईँहरूलाई चाहिँ कुल ग्रास्त उत्पादन कति छ भन्छ, कि त कुल राष्ट्रिय उत्पादन। यो चाहिँ जिडिपी भनेको कुल ग्रास्त उत्पादन हो, जिएनपी भनेको कुल राष्ट्रिय उत्पादन हो। योमा के फरक छ, यो भनेको के हो, म एकछिनमा बुझाउँछु। सुरुमा चाहिँ हामीले यो कन्सेप्ट बुझौँ कति छ त। आर्थिक सर्वेक्षण 2081-82 अनुसार कुल ग्रास्त उत्पादन अथवा जिडिपी कति छ भनेर तपाईँलाई सोध्छ। जिडिपी कति छ भनेर सोध्यो भने तपाईँले के बुझ्नु पर्यो त, यसलाई चाहिँ मैले 62 यसै गरेर चाहिँ 61 हैन, 61 7 र 7, 61 7 7 भनेको चाहिँ के हो त, यो 61 7 7 भनेको जिडिपी, 61 7 7 भनेको 61 खर्ब 7 अर्ब 7 करोड, 61 7 7 भनेर भन्छ है, 61 7 7 भन्ने कुरा यो जिडिपी। र यसै गरेर चाहिँ जिएनपीलाई चाहिँ 93 83 भनेर भन्छ, 61 93 83, 93 83 7 7 हैन, 61 93 83, यो भनेको के हो त, 61 खर्ब यसै गरेर 7 अर्ब है 7 करोड। हेर्नुहोस् त मैले भनेको कुरा बुझ्नुभयो, 61 खर्ब 7 अर्ब र 7 करोड, यो भनेको चाहिँ के हो त, यो भनेको जिडिपी। आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालको जिडिपी कति छ भनेर सोध्यो भने 61 खर्ब 7 अर्ब 7 करोड भन्ने, र नेपालको जिएनपी चाहिँ कति छ भनेर सोध्यो भने चाहिँ जिएनपी भनेको चाहिँ 93 83 भन्छ, 61 खर्ब 93 अर्ब र 83 करोड है। यो भनेको चाहिँ जीएनपी हो। तपाईहरुलाई प्रश्नमा कुल ग्रास्त उत्पादन जीडीपी को कुरा गरेको छ, यो भनेको चाहिँ 61 खर्ब 7 अर्ब 7 करोड। यसको सही विकल्प 61 खर्ब 7 अर्ब 7 करोड हुन्छ जीडीपी है। ल अब यो जीडीपी भनेको के हो, जीएनपी भनेको म एकछिनमा बुझाउँछु। यहाँ थोरै क्वेसनहरू छन् जीडीपी र जीएनपी को, अनि त्यसपछि म बुझाइहाल्छु। ल भन्नुहोस् त, जीडीपी स्ट्यान्ड फर भनेको छ gross domestic product, general domestic policy, gross development programme, global development plan. ल भन्नुहोस् के हो त जीडीपीले के बुझाउँछ अथवा जीडीपीको फुल फर्म के हो त? जीडीपी स्ट्यान्ड फर भनेको छ ग्रस डोमेस्टिक प्रोडक्ट हो कि जनरल डोमेस्टिक पोलिसी हो कि ग्रस चाहिँ डेभलपमेन्ट प्रोग्राम हो कि ग्लोबल डेभलपमेन्ट चाहिँ प्लान हो त? यो जीडीपी भनेको कुल ग्रास्त उत्पादन भनेको जसलाई चाहिँ ग्रस डोमेस्टिक प्रोडक्ट अथवा नेपालीमा चाहिँ के भन्छ, कुल ग्रास्त उत्पादन भन्छ। कुल ग्रास्त उत्पादन, कुल ग्रास्त उत्पादन भन्छ। यसको सही विकल्प जीडीपीले चाहिँ ग्रस डोमेस्टिक प्रोडक्ट जनाउँछ अथवा यसलाई नेपालीमा चाहिँ कुल ग्रास्त उत्पादन भन्छ है। ल यसको ए हुन्छ। अर्को हेर्नुहोस् त, जीएनआईले चाहिँ के बुझाउँछ त? यहाँ तपाईहरुलाई जीएनआई स्ट्यान्ड फर भनेको छ gross national investment, gross national income, general national index, government net income भनेको छ। ल चारवटा विकल्पबाट हेर्नुहोस् त के जनाउँछ साथीहरू। ल भन्नुहोस्, जीएनआईले चाहिँ के जनाउँछ त? जीएनआईले चाहिँ ग्रस नेसनल इन्भेस्टमेन्ट जनाउँछ कि ग्रस नेसनल इन्कम जनाउँछ कि जेनरल नेसनल इन्डेक्स बुझाउँछ कि गभर्मेन्ट नेट इन्कम बुझाउँछ? र यो चाहिँ GNI stand for gross national income. यसको सही विकल्प अप्सन नम्बर बी हुन्छ है। यो चाहिँ ग्रस नेसनल इन्कम हो। अर्को भनेको छ तपाईहरुलाई चाहिँ GNP stand for gross national product जनाउँछ कि ग्रस नेट प्रोडक्सन जनाउँछ कि जेनरल नेसनल पोलिसी जनाउँछ कि यसै गरेर चाहिँ अर्को तपाईहरुलाई के भनेको छ गभर्मेन्ट नेसनल प्लान जनाउँछ त जीएनपी जीडीपी। अघि मैले तपाईहरुलाई जुन जीडीपी र जीएनपी को कुरा गरेँ यसमा फरक के छ त? र जीडीपी भन्दा हामीले जीएनपी धेरै देख्यौँ है। अघि मैले तपाईहरुलाई जुन लेखाएँ कति छ अहिले अनुसार भनेर भने जीडीपी भन्दा जीएनपी धेरै हुन्छ। यो जीडीपी भनेको चाहिँ के रहेछ? कुल ग्रास्त उत्पादन रहेछ हो। कुल ग्रास्त उत्पादन भनेको के रहेछ त? यो कुल ग्रास्त उत्पादन भनेको चाहिँ जीडीपी रहेछ र जीएनपी भनेको ग्रस नेसनल प्रोडक्ट भन्छ अथवा यसलाई चाहिँ कुल राष्ट्रिय उत्पादन भन्छ। के भन्छ? कुल राष्ट्रिय उत्पादन भन्छ। र यसै गरेर चाहिँ यो जीएनपी स्ट्यान्ड फर भनेको छ, यो भनेको ग्रस नेसनल प्रोडक्ट हो, ग्रस नेसनल प्रोडक्ट जीडीपी के अरे जीएनपी। अब यो जीडीपी र जीएनपीमा के फरक छ, किन चाहिँ जीडीपी भन्दा चाहिँ यो जीएनपी धेरै भयो भन्ने सन्दर्भमा चाहिँ जीडीपी भनेको कुनै पनि मुलुकको सीमा क्षेत्रमा रहेर उत्पादन भएको घरेलु वस्तु तथा सेवाको मूल्य भनेको जीडीपी हो। घरेलु वस्तु तथा सेवाको मूल्य भनेको नेपालको सीमा क्षेत्रभित्र अथवा चाहिँ नेपालभित्र जुन घरेलु चाहिँ सेवा तथा वस्तुहरू हुन्छ हो, त्यो वस्तुहरूको उत्पादनको सेवा तथा वस्तुको मूल्य भनेको चाहिँ जीडीपी हो। जीएनपी भनेको कुनै पनि एउटा मुलुकको नागरिक चाहे स्वदेशमा होस् चाहे विदेशमा होस् है, त्यो चाहिँ उत्पादन गरेको वस्तु तथा सेवाको मूल्यलाई चाहिँ हामी जीएनपी भन्छौँ। भन्न खोजेको यो नेपालभित्रै उत्पादन घरेलु उत्पादन भनेको चाहिँ जीडीपीले म्याटर गर्छ र जीएनपीले चाहे नेपाली नागरिक स्वदेशमा होस् चाहे अन्य देशमा गएर चाहिँ वस्तु तथा सेवाको चाहिँ उत्पादन चाहिँ गरेको त्यो मूल्य छ भने त्यसलाई चाहिँ जीएनपीमा हामी राख्छौँ। त्यो कारणले गर्दा ग्रस डोमेस्टिक प्रोडक्ट कुल राष्ट्र उत्पादन भनेको घरेलु सामान र जीएनपी भनेको कुल राष्ट्रिय उत्पादन, त्यो चाहिँ चाहे त्यो विदेशमा गएर होस्, विदेशी भूमिमा होस्, चाहे त्यो नेपाली भूमिमा होस्, त्यो दुइटै काउन्ट हुन्छ। त्यही कारणले गर्दा अब नेपालको सन्दर्भमा चाहिँ जीडीपी भन्दा जीएनपी के छ धेरै हुन्छ। त्यो कारणले गर्दा अब यो जीएनपी भनेको के रहेछ? ग्रस नेसनल प्रोडक्ट रहेछ। मैले भनेको कुरा बुझिन्छ? जीडीपी र जीएनपी भनेको के रहेछ भन्ने कुरा बुझ्नुभयो नि। अघि मैले जुन तपाईँलाई भने हेर्नुहोस् त, अब यहाँ चाहिँ जीडीपी भन्दा जीएनपी किन बढी छ भने जीडीपी चाहिँ घरेलु मात्रै रहेछ र जीएनपी भनेको घरेलु र तथा विदेशमा पनि उत्पादन गरेको सेवा तथा वस्तुको मूल्य हुँदो रहेछ। त्यही कारणले गर्दा यो जीडीपी भन्दा चाहिँ जीएनपी धेरै भएको हो। यसरी चाहिँ कन्सेप्ट क्लियर हुने। ल अब 18 नम्बर प्रश्नतिर लागौँ है त। ल 18 नम्बर प्रश्न हेर्नुहोस् के भनेको छ। आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालको हाल प्रति व्यक्ति राष्ट्रिय आय जीएनआई पर क्यापिटा कति रहेको छ त?
1496 अमेरिकी डलर, 1940 अमेरिकी डलर, 1534 अमेरिकी डलर, 1517 अमेरिकी डलर। ल भन्नुहोस्, आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालमा हाल प्रति व्यक्ति राष्ट्रिय आय GNI per capita कति छ भन्छ? सबैले कमेन्ट गर्नु त। अब 2079 को खरिदारलाई नराम्रोसँग चिप्ल्याएको क्वेसन प्रति व्यक्ति कुल खर्चयोग्य आय भनेर चाहिँ धेरैलाई चाहिँ यो झुक्क्याइदिएको थियो। अब यो सन्दर्भमा चाहिँ तपाईँहरूलाई एउटा 1496 भनेको छ, अर्को 1940 भनेको छ, अर्को 1517 को कुरा गरेको छ। यसमा सधैँ तीनवटा तरिकाबाट क्वेसन सोध्छ। यसको सही विकल्प भनेको चाहिँ के हो म एकछिनमा भन्छु। सबभन्दा सुरुमा तपाईँहरूले यदि प्रति व्यक्ति खर्चयोग्य आयको कुरा गर्यो भने चाहिँ प्रति व्यक्ति हेर्नुहोस् है, प्रति व्यक्ति खर्चयोग्य आय, प्रति व्यक्ति खर्च योग्य आय कति छ भनेर सोध्यो भने प्रति व्यक्ति खर्चयोग्य आय आर्थिक सर्वेक्षण 2081-82 अनुसार प्रति व्यक्ति खर्चयोग्य आय 1940 छ। यही क्वेसनले धेरैलाई चिप्ल्याएको थियो 79 खरिदारमा। र 1496 भनेको प्रति व्यक्ति कुल ग्रास्त उत्पादन, तपाईहरुलाई चाहिँ प्रति व्यक्ति कुल ग्रास्त उत्पादन कति छ? कुल ग्रास्त उत्पादन, कुल ग्रास्त उत्पादन चाहिँ प्रति व्यक्ति कति छ भनेर सोध्यो भने चाहिँ प्रति व्यक्ति कुल ग्रास्त उत्पादन भनेको चाहिँ 1496 युएस डलर रहेको छ, 1496 अमेरिकी डलर। र पर क्यापिटा इन्कम प्रति व्यक्ति राष्ट्रिय आयको कुरा गर्यो भने, प्रति व्यक्ति राष्ट्रिय आयको कुरा गर्यो भने चाहिँ 1517 भन्नु होला अहिलेको है, 1517 युएस डलर भनेको चाहिँ आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालको चाहिँ प्रति व्यक्ति राष्ट्रिय आय कति छ? 1517 अमेरिकी डलर छ। र प्रति व्यक्ति कुल ग्रास्त उत्पादन सोध्यो भने चाहिँ 1496 युएस डलर अमेरिकी डलर छ। र प्रति व्यक्ति खर्चयोग्य आयको कुरा गर्यो भने 1940 अमेरिकी डलर छ। र यसको सही विकल्प भनेको चाहिँ तपाईहरुलाई नेपालको हाल प्रति व्यक्ति राष्ट्रिय आय GNI पर क्यापिटाको कुरा गरेको छ 1517 अमेरिकी डलर is the correct answer. यो जानिराख्नुहोस्, तिनटै कुरा जान्ने। अब यो चाहिँ अहिलेको अवस्था भयो। अब केही लक्ष्यबाट पनि सोध्छ तपाईँहरूलाई, हेर्नुहोस् त यहाँ के भनेको छ, सोह्रौँ योजनाको अन्त्यसम्म नेपालको प्रति व्यक्ति राष्ट्रिय आय कति पुर्याउने लक्ष्य रहेको छ भन्छ। ल सबैले कमेन्ट गरौँ है, प्रति व्यक्ति राष्ट्रिय आय कति पुर्याउने लक्ष्य रहेको छ त सोह्रौँ योजनाको चाहिँ अन्त्यसम्म। व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउँ साथीहरू। र जानकारीका लागि तपाईहरु हिजो यदि कोही साथीहरू छुट्नु भएको छ भने हिजो चाहिँ हामीले बजेट र सोह्रौँ योजनाको सँग सम्बन्धित रहेर मैले तपाईलाई विस्तृतमा हिजोको भिडियोमा सहजीकरण गरेको छु। सबैले गएर यो युट्युब च्यानलमा जाने है, युट्युब च्यानलमा जाने सबैजना साथीहरूले चाहिँ यसमा गएर चाहिँ तपाईहरुले हेर्न सक्नुहुनेछ हिजोको भिडियो। र 10 दिने निःशुल्क सेसन छ जसमध्ये मैले तपाईलाई थोरै जानकारी पनि दिन्छु। र भोलि 14 गते हैन, 14 गते चाहिँ भोलि चाहिँ हामी के गर्छौँ त, भोलि चाहिँ सार्वजनिक संस्थानसँग सम्बन्धित है, भोलि चाहिँ तपाईहरुको सार्वजनिक संस्थानसँग सम्बन्धित र योसँग सम्बन्धित रहेका अपडेट र चाहिँ संस्थानसँग सम्बन्धित चाहिँ भोलिको सेसनमा हामी छलफल गर्छौँ। र आज चाहिँ मैले तपाईहरुलाई यो जुन आर्थिक परिसूचकसँग सम्बन्धित रहेर सहजीकरण गरिरहेको छु र महत्त्वपूर्ण छ, आफ्नो वालमा पनि सेयर गर्नुहोस्, अरू साथीहरूलाई पनि जानकारी दिनुहोस्। 30-30 वटा क्वेसन छन्, धैर्य गर्नुहोला। र यसै गरेर चाहिँ सबैले यो युट्युब च्यानलमा गएर सबैले सब्सक्राइब गर्नुहोस्। र यो युट्युब मार्फत लाइभ हेरिरहनुभएका साथीहरूले पनि यदि सब्सक्राइब गर्नुभएको छैन भने यो म सब्सक्राइब गर्ने लिङ्क अरू साथीलाई सेयर गर्नुहोस्। र चाहिँ फेसबुक लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि कम्तीमा पनि 15-20 वटा ग्रुपहरूमा सेयर गर्दै सहभागी जनाउनु पर्यो। तपाईहरुका लागि यत्रो मेहनत गरेका छौँ, यत्रो दुःख गरेका छौँ, एक मिनट पनि लाग्दैन क्या तपाईहरुले सेयर गर्न चाहनुभयो भने। र आफ्नो वालमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस्। अब यो चाहिँ 14 गते सार्वजनिक संस्थानको हुन्छ र 15 गते चाहिँ अब तपाईहरुको पर्सि हैन, पर्सि 15 गते र 16, 17 र 18 गते चाहिँ हामीले दशैंको बिदा दिएका छौँ। 16 गते टीका नै छ, 18 गते शनिबार नै छ, 17 गते बिदा छ। र त्यसका अतिरिक्त 19 गते, 20 गते, 21 गते र 22 गते यो 5 दिन चाहिँ मैले तपाईहरुलाई टोटली समसामयिक चाहिँ छलफल गराउनेछु, समसामयिक छलफल गराउनेछु। र यसै गरेर 23 र 24 गते चाहिँ पब्लिक म्यानेजमेन्टका क्वेसनहरू हामी छलफल गर्नेछौँ। 100 वटा क्वेसन पब्लिक म्यानेजमेन्टका एकदमै महत्त्वपूर्ण क्वेसनहरू, सार्वजनिक व्यवस्थापनका 100 वटा क्वेसन चाहिँ 23 र 24 गते छलफल गर्छौँ। यो सबैजना साथीहरूलाई अरू साथीहरूलाई पनि सेयर गर्ने, कार्तिक 15 गते प्री टेस्टको एक्जाम दिने अरू साथीहरूलाई पनि लिङ्क सेयर गर्नुहोला। र यसरी हरेक दिन बेलुका 9:15 बजेको समय चाहिँ आसमान सरको फिडब्याक सेसनमा एकदमै महत्त्वपूर्ण सम्भावित प्रश्न हुन्छन् भन्ने कुरा पनि जानकारी दिनुहोला। र अब यो प्रश्न हेर्नु त तपाईहरुलाई सोह्रौँ योजनाको अन्त्यसम्मको कुरा गरेको छ। अब यो जुन प्रति व्यक्ति राष्ट्रिय आयको लक्ष्य अन्तर्गत दुईटा कुरा तपाईले जान्नै पर्ने, एउटा भनेको 2351 युएस डलर जान्नु पर्यो, अर्को भनेको 12,100 युएस डलर जान्नु पर्यो। यो भनेको के हो त? 2351 अमेरिकी डलर भनेको चाहिँ यो 2085-86 को लक्ष्य है, 2085-86 को लक्ष्य भनेको सोह्रौँ योजनाको अन्त्यसम्म नेपालको प्रति व्यक्ति राष्ट्रिय आय कति पुर्याउने लक्ष्य छ भनेर सोध्यो भने 2351 अमेरिकी डलर पुर्याउने लक्ष्य छ। र यो 12,100 युएस डलर भनेको चाहिँ यो 2101 लक्ष्य, यो 2101 लक्ष्य भनेको दीर्घकालीन लक्ष्य। नेपालको 2101 सम्म नेपालको चाहिँ प्रति व्यक्ति राष्ट्रिय आय कति पुर्याउने लक्ष्य छ भनेर सोध्यो भने चाहिँ 12,100 भन्नुहोला। तपाईहरुलाई चाहिँ यहाँ नेपालमा प्रति व्यक्ति राष्ट्रिय आय कहिलेसम्म, सोह्रौँ योजनाको अन्त्य भनेको 85-86 सम्म भनेको 2351 अमेरिकी dollar is the correct answer. ल 2351 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। 19औं नम्बर प्रश्न, 20औं नम्बर प्रश्नतिर लागौँ। आर्थिक सर्वेक्षण 2081-82 अनुसार सबैभन्दा धेरै आर्थिक वृद्धि दर भएको प्रदेश कुन हो त? कोशी प्रदेश, लुम्बिनी प्रदेश, गण्डकी प्रदेश, बागमती प्रदेश। ल भन्नुहोस्, सबभन्दा धेरै आर्थिक वृद्धि दर भएको प्रदेश 81-82 को आर्थिक सर्वेक्षण अनुसार 7वटा प्रदेशमध्ये सबभन्दा धेरै आर्थिक वृद्धि दर कुन प्रदेशको छ त? अब यसमा चाहिँ साथीहरूले सबैभन्दा धेरै र थोरै जान्नु पर्यो। यदि तपाईहरुलाई चाहिँ सबैभन्दा धेरै सोध्यो भने चाहिँ 5.51 5.51 गण्डकीको छ। गण्डकीको भनेको सबभन्दा धेरै 7वटा प्रदेशमा सबैभन्दा धेरै आर्थिक वृद्धि दर भएको प्रदेश भनेको गण्डकी प्रदेश। गण्डकी प्रदेशको आर्थिक वृद्धि दर कति छ? 5.51 छ आर्थिक सर्वेक्षण 2081-82 अनुसार। र यसै गरेर चाहिँ 3.32% यो भनेको चाहिँ कसको हो त? सुदूरपश्चिम प्रदेशको। 7वटा प्रदेशमध्ये सुदूरपश्चिम प्रदेशको चाहिँ आर्थिक वृद्धि दर चाहिँ के छ? सबैभन्दा थोरै छ है। कति रहेछ? 3.32% सुदूरपश्चिम प्रदेशको र 5.51% गण्डकी प्रदेशको। र यसरी हेर्दाखेरि 7वटा प्रदेशमा सबैभन्दा धेरै आर्थिक वृद्धि दर भएको प्रदेश भनेको गण्डकी प्रदेश र सुदूरपश्चिम प्रदेश चाहिँ थोरै है। यो दुईटै चाहिँ तपाईँले पर्सेन्टेजका आधारमा हेर्नुहोला, यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। ल यसको सही विकल्प भनेको सबैभन्दा चाहिँ धेरै आर्थिक वृद्धि दर भएको प्रदेश भनेको गण्डकी प्रदेश is the correct answer. ल 21औं नम्बर प्रश्नतिर लागौँ। आर्थिक सर्वेक्षण 2081-82 अनुसार जिडिपीमा सबैभन्दा चाहिँ धेरै योगदान कुन प्रदेशको छ? जिडिपीमा भनेको कुल राष्ट्र उत्पादनमा सबैभन्दा धेरै 7वटा प्रदेशमध्ये अब यो जिडिपीमा सबभन्दा धेरै योगदान गर्ने प्रदेश चाहिँ कुन हो त? कोशी प्रदेश, लुम्बिनी प्रदेश, गण्डकी प्रदेश, बागमती प्रदेश। ल हेर्नुहोस् त, अब यो जिडिपीमा योगदानको कुरा गरेको छ तपाईहरुलाई। जिडिपीमा योगदान अथवा कुल राष्ट्र उत्पादनमा 7वटा प्रदेशमध्ये सबभन्दा धेरै योगदान चाहिँ कुन प्रदेशले गरेको छ भनेर सोध्यो। कोशी प्रदेश, लुम्बिनी प्रदेश, गण्डकी प्रदेश र बागमती प्रदेश अन्तर्गत। र जिडिपीमा योगदानमध्ये तपाईहरुलाई चाहिँ धेरै र यसै गरेर थोरै, धेरै योगदान गर्ने चाहिँ कुन त र थोरै योगदान गर्ने कुन त? आर्थिक सर्वेक्षण 2081-82 अनुसार जिडिपीमा धेरै योगदान गर्ने प्रदेश भनेको चाहिँ बागमती हो र थोरै योगदान गर्ने प्रदेश भनेको कर्णाली हो। अब यति मात्रै जानेर भयो त कति प्रतिशत त? कुल जिडिपीको 36.5% भनेको चाहिँ बागमती प्रदेशले गर्छ, यो भनेको सबभन्दा धेरै हो। र सबभन्दा थोरै कर्णालीले कति? जम्मा चाहिँ 4.2%। कुल जिडिपीमा कर्णाली प्रदेशको योगदान कति छ? 4.2% छ। यो भनेको 7वटा प्रदेशमा सबभन्दा थोरै कर्णाली प्रदेशको 4.2 र सबभन्दा धेरै भनेको बागमतीको चाहिँ कति त? बागमतीको भनेको चाहिँ कति रहेछ? 36.5% है। ल यसरी चाहिँ तपाईहरुले बुझ्न पर्यो। ठिक छ साथीहरू। ल अर्को प्रश्नतिर लागौँ र यसको सही विकल्प भनेको के रहेछ? सबभन्दा धेरै भनेको छ बागमती प्रदेश is the correct answer. ल अर्को प्रश्न 22औं नम्बर प्रश्न। 22औं नम्बर प्रश्न तपाईलाई के भनेको छ भने आर्थिक सर्वेक्षण 2081-82 अनुसार जिडिपीमा प्रदेशगत अवस्था हेर्दा बागमती प्रदेशको जिडिपीमा सेवा क्षेत्रको योगदान कति छ? अब यो चाहिँ अलिकति प्रदेशतिर इक्जाम दिँदै गर्दाखेरि तपाईहरुलाई चाहिँ उपयोगी हुन्छ, त्यो कारणले गर्दा मैले यो क्वेसन राखिदिएको छु हैन। 75.1%, 76.1%, 77.1% र 78.1% भनेको छ। यसरी तपाईहरुलाई प्रदेशगतभित्र पनि सेवा क्षेत्र, उद्योग क्षेत्र र यसै गरेर चाहिँ यो जुन सेवा उद्योग र तपाईलाई कृषि क्षेत्रको अथवा प्राथमिक तृतीय क्षेत्रको यसरी कुरा गरिदिन सक्छ। र तपाईलाई 81-82 अनुसार जिडिपीमा प्रदेशको अवस्था हेर्दाखेरि चाहिँ बागमती प्रदेशको सेवा क्षेत्रको भनेको छ, यसको चाहिँ 77.1% सही विकल्प हो। अब यसको डिटेलमा हेर्न चाहनुभयो भने मैले यहाँ चाहिँ तपाईहरुलाई चाहिँ यो राखिदिएको छु, यो स्क्रिनसट गर्नुहोस्, नोट गर्दा भयो, कहिलेकाहीँ प्रदेशको इक्जाम दिँदाखेरि यो चाहिँ काम लाग्छ। हेर्नुहोस् अब यो अघि चाहिँ नेपालको समग्र देशको चाहिँ कृषि क्षेत्रको योगदान भनेको 25.16 छ। अहिले यो नयाँ आर्थिक सर्वेक्षण अनुसार उद्योग क्षेत्रको योगदान भनेको चाहिँ 12.83 छ र सेवा क्षेत्रको योगदान भनेको कति? 62.01 छ। र तपाईहरुलाई चाहिँ यदि कहिलेकाहीँ प्रदेशको त अवस्था कोशीको, मधेसको, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम यदि यसरी सेपरेटली तपाईहरुलाई चाहिँ सोध्न सक्छ, यो प्रदेशको इक्जाम दिँदाखेरि कहिले काम लाग्छ, यो चाहिँ नोट गरिराख्नुहोस्। अब यहाँ के सोधेको छ? बागमती प्रदेशको सेवा क्षेत्रको योगदान कति छ भनिदिएको छ। यसरी कहिलेकाहीँ डिटेलमा सोधिदिन्छ। बागमती प्रदेशको सेवा क्षेत्रको योगदान कति? 77.1%। अहिले यो जुन नयाँ आर्थिक सर्वेक्षण 81-82 अनुसार चाहिँ तपाईहरुलाई चाहिँ के भनेको छ? बागमती प्रदेशको सेवा क्षेत्रको योगदान 77.1। ल यसलाई चाहिँ स्क्रिनसट गरेर राख्नुहोस्, यो चाहिँ तपाईहरुले जानिराख्न पर्यो, ठिक छ। ल अब अर्को प्रश्नतिर लागौँ है। ल 23औं नम्बर प्रश्न, आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालमा सहरी क्षेत्रको निरपेक्ष गरिबी कति रहेको छ? यसरी निरपेक्ष गरिबी र सापेक्ष गरिबी तपाईहरुलाई चाहिँ सोध्यो भने जानिहाल्नुहुन्छ, तर कहिलेकाहीँ ग्रामीण क्षेत्र र सहरी क्षेत्र भनेर छुट्टै सोधिदिन्छ। अब मैले दुईटा कुरा भने, यसमा तपाईहरुले यो चाहिँ कमेन्ट गर्दै गर्नुहोस्। 24.66, 18.34, 30.05 र 20.27। प्रश्नहरू एकदमै आधिकारिक छन् साथीहरू, आफ्नो वालमा सेयर गरेर राखिहाल्नुहोस् र हरेक दिन बेलुका 9:15 बजेको समयमा आसमान सरको फिडब्याक सेसन हुन्छ है भन्ने कुरा साथीहरूलाई पनि जानकारी दिने। अब यो गरिबीको सन्दर्भमा कुरा गर्यो भने 20.27 अथवा एप्रोक्सिमेटली यो 20.3 भन्दा पनि हुन्छ है र। अर्को भनेको तपाईहरुलाई चाहिँ 17.4 भन्ने बुझ्न पर्यो। 17.4 यो भनेको चाहिँ 20.3% भनेको निरपेक्ष गरिबी हो र निरपेक्ष गरिबीलाई हामी गरिबीको रेखामुनि रहेको जनसङ्ख्या पनि भन्छौँ हैन, निरपेक्ष गरिबी। र 17.4 भनेको चाहिँ यो बहुआयामिक गरिबी हो, बहुआयामिक गरिबी, नेपालको बहुआयामिक गरिबी। तर तपाईहरुलाई चाहिँ यसरी निरपेक्ष गरिबी र बहुआयामिक गरिबी चाहिँ सोध्यो भने यो भन्दा भयो है। निरपेक्ष गरिबी कति छ? 20.3 अथवा 20.27% र नेपालको बहुआयामिक गरिबी कति छ? 17.4% छ। तर तपाईहरुलाई चाहिँ निरपेक्ष गरिबी र बहुआयामिक गरिबी चाहिँ ग्रामीण क्षेत्र सहरी क्षेत्रको कुरा गर्न सक्छ। 24.66 र 18.34 भन्छ। 24.66 र 18.34 यो भनेको के हो त? निरपेक्ष गरिबी चाहिँ तपाईहरुलाई ग्रामीण क्षेत्रको कति? 24.66, सहरी क्षेत्रको कति? 18.34। यो चाहिँ ग्रामीण क्षेत्रको निरपेक्ष गरिबी कति भनेर सोध्यो भने ग्रामीण क्षेत्रको निरपेक्ष गरिबी ग्रामीण क्षेत्रको 24.66, 18.34 भनेको सहरी क्षेत्रको र नेपालको निरपेक्ष गरिबी एप्रोक्सिमेटली 20.3 अथवा 20.27% छ। यो निरपेक्ष गरिबीको कुरा भयो। र बहुआयामिक गरिबीको कुरा गर्यो भने चाहिँ तपाईहरुले 28 र 12.34 भन्छ। 28 र 12.34 यो भनेको के हो त? 28% भनेको चाहिँ सहरी क्षेत्र के अरे ग्रामीण क्षेत्रको बहुआयामिक गरिबी र सहरी क्षेत्रको चाहिँ 12.34 सहरी क्षेत्रको चाहिँ बहुआयामिक गरिबी। ल यो 28% भनेको चाहिँ ग्रामीण क्षेत्रको बहुआयामिक गरिबी कति छ भनेर सोध्यो भने 28% र 12.34 भनेको यो सहरी क्षेत्रको चाहिँ 12.34 छ। र तपाईहरुलाई प्रश्नले के भन्यो? सहरी क्षेत्रको निरपेक्ष गरिबी भनेको छ। निरपेक्ष गरिबी सहरी क्षेत्रको कति? 18.34% is the correct answer. यसरी बुझ्न पर्यो। ल 18.34 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। 23औं नम्बर प्रश्नको सही विकल्प 18.34। ल 24औं नम्बर प्रश्न, सोह्रौं योजनाको अन्त्यसम्म नेपालको गरिबीको रेखामुनि रहेको जनसङ्ख्या, जसलाई हामी निरपेक्ष गरिबी पनि भन्छौँ, निरपेक्ष गरिबीलाई गरिबीको रेखामुनि रहेको जनसङ्ख्या भन्छ, कति पुर्याउने लक्ष्य रहेको छ? 12%, 11%, 0%, 5%। हेर्नुहोस् त, र सबैले कमेन्ट गरौँ। यो जुन के भन्यो? सोह्रौं योजनाको अन्त्यसम्म गरिबीको रेखामुनि रहेको जनसङ्ख्या निरपेक्ष गरिबी कति पुर्याउने लक्ष्य रहेको छ त? 12%, 11%, 0% र 5% मध्ये अहिलेको अवस्था भनेको 20.27 अथवा चाहिँ 20.3 रहेछ। यसलाई एप्रोक्सिमेटली 20.3 र यसै गरी यसलाई चाहिँ झारेर 12मा झार्ने र यसलाई पनि झारेर 0मा पुर्याउने। यो भनेको के हो त? यो भनेको निरपेक्ष गरिबी हालको अवस्था भनेको चाहिँ 12.27 छ र के अरे सरी 20.27 छ। 12% भनेको चाहिँ 2085-86 को लक्ष्य भनेको चाहिँ 12% हो र 2101 सम्म चाहिँ 2101 सम्म है 2101 को लक्ष्य भनेको 0% हो। र यसको तपाईहरुलाई के भनेको छ त? गरिबीको रेखामुनि सोह्रौं योजनाको अन्त्यसम्म 85-86 सम्म कति पुर्याउने, कतिमा झार्ने? 12% झार्ने लक्ष्य छ। र यो धेरैजना साथीहरू झुकिनुहुन्छ यो 0% र 3%। 3% भनेको छ यो 2101 सम्म चाहिँ 2101 को लक्ष्य यो बहुआयामिकको लक्ष्य हो। ल तपाईहरुलाई बहुआयामिक गरिबी हेर्नुहोस् है, बहुआयामिक गरिबी चाहिँ 2101 सम्म कति पुर्याउने लक्ष्य राखिएको छ त भनेर सोध्यो भने 3% भन्नु होला बहुआयामिक गरिबी। र यसै गरेर निरपेक्ष गरिबी अथवा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 2101 दीर्घकालीन लक्ष्य अन्तर्गत चाहिँ फेरि 0% हो। तपाईहरुलाई 16औं योजनाको अन्त्यसम्म भनेको कारणले गर्दा 12% is the correct answer. ल 12% भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्ने। अर्को प्रश्नतिर लागौँ। ल 25औं नम्बर प्रश्न, 16औं योजनाको अन्त्यसम्म नेपालको पाल्मा रेसियो कति पुर्याउने लक्ष्य रहेको छ? 1.3 अनुपात, 1.2 अनुपात, 1.4 अनुपात, 1.1 अनुपात। पाल्मा रेसियो 16औं योजनाको अन्त्यसम्म। यो पाल्मा रेसियोको सन्दर्भमा चाहिँ रेसियो है, रेसियो चाहिँ 1.3, 1.2, 1.1 है, यो बुझ्ने। यो 1.3 भनेको चाहिँ पाल्मा रेसियो हालको अवस्था हो। 1.2 भनेको चाहिँ 2085-86 को लक्ष्य हो। र यसै गरेर चाहिँ 2101 को लक्ष्य भनेको चाहिँ 1.1, 2101 को लक्ष्य हो। अब तपाईहरुलाई फेरि के हो यो पाल्मा रेसियो भनेको भन्नु होला। यो पाल्मा रेसियो भनेको चाहिँ आम्दानी माथिल्लो रहेको 10% र तल्लो 40% को जनसङ्ख्याको अनुपातलाई चाहिँ पाल्मा रेसियो भन्छ। हो, त्यो पाल्मा रेसियोको अहिलेको अनुपात भनेको 1.3 छ हालको, र यसलाई चाहिँ झारेर 1.2 पुर्याउने र यसलाई पनि 1.1 पुर्याउने 2101 सम्म। तपाईहरुलाई चाहिँ 16औं योजनाको अन्त्यसम्म भनेको कारणले गर्दा 85-86 को लक्ष्य चाहिँ 1.2 अनुपात हो। ल 1.2 अनुपात भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गरेर साथीलाई जानकारीका लागि भोलिको चाहिँ 14 गतेको जुन हाम्रो यो जुन सेसन छ त्यसमा चाहिँ मैले तपाईहरुलाई 9:15 बजेको यो जुन रेगुलर टाइममा चाहिँ भोलि हामी सार्वजनिक संस्थानको छलफल गर्नेछौँ। र यसै गरेर चाहिँ हिजो चाहिँ तपाईहरुलाई मैले बजेटको र 16औं योजनाका प्रश्नहरू राखेको छु, त्यो सबै आसमान उपाध्याय युट्युब च्यानलमा छ, गएर हेर्ने नोट गर्ने है। ल अब अर्को प्रश्नतिर लागौँ। आर्थिक सर्वेक्षण 2081-82 अनुसार सबैभन्दा धेरै गरिबी दर भएको प्रदेश कुन हो त? सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, गण्डकी प्रदेश, मधेस प्रदेश। ल कमेन्ट गरौँ सबैले, यो जुन नयाँ आर्थिक सर्वेक्षण अनुसार चाहिँ है गरिबी दर सबभन्दा धेरै रहेको प्रदेश भनेको कुन हो त? सुदूरपश्चिम हो कि कर्णाली हो कि गण्डकी हो कि मधेस प्रदेश हो त? ल चारवटा विकल्प चाहिँ का आधारमा कमेन्ट गर्नुहोस् त। यो चाहिँ गरिबी दर सबभन्दा चाहिँ धेरै रहेको प्रदेश। गरिबी दरको कुरा गर्यो भने सबभन्दा धेरै र थोरै 11.88% भन्छ एउटा हैन, 11.88%, अर्को 34.16%। यो गरिबी दरको कुरा मैले गर्दैछु अहिले। र यो 34.16 र 11.88 यसले के लेखाउनु भयो भन्ने लाग्ला। यो 11.88 भनेको चाहिँ गण्डकी प्रदेशको, यो भनेको सातवटा प्रदेशमा गरिबी दर सबभन्दा थोरै रहेको प्रदेश भनेको गण्डकी प्रदेश है। यो चाहिँ सातवटा प्रदेशमा गण्डकी प्रदेशको गरिबी दर चाहिँ सबभन्दा थोरै छ। र यसै गरेर यो 34.16 भनेको सुदूरपश्चिम प्रदेशको, सुदूरपश्चिम प्रदेशको चाहिँ सबभन्दा धेरै गरिबी दर सबभन्दा धेरै रहेको प्रदेश सुदूरपश्चिम प्रदेश। र अहिले आर्थिक सर्वेक्षण 2081-82 अनुसार चाहिँ गण्डकी प्रदेशको गरिबी दर 11.88 छ र सुदूरपश्चिम प्रदेशको गरिबी दर 34.16% छ। र तपाईहरुलाई प्रश्नले धेरै गरिबी दर भएको प्रदेश कुन हो भनेको कारणले गर्दा धेरै गरिबी दर भएको प्रदेश भनेको सुदूरपश्चिम प्रदेश है। नयाँ आर्थिक सर्वेक्षण 2081-82 अनुसार सुदूरपश्चिम प्रदेशको गरिबी दर 34.16 छ। यो सातवटा प्रदेशमा सबभन्दा धेरै हो। ल अर्को 37औं नम्बर प्रश्न, निरपेक्ष गरिबी भन्नाले के जनाउँछ? आधारभूत आवश्यकताहरू नपुगेको अवस्था, अरूसँग तुलना गर्दा कम आय भएको अवस्था, धनी र गरिब बीचको असमानता, केवल ग्रामीण क्षेत्रमा पाइने गरिबी। ल भन्नुहोस्, निरपेक्ष गरिबी त हामीले कुरा भन्यौँ जसलाई गरिबीको रेखामुनि रहेको जनसङ्ख्या भन्छ, र निरपेक्ष गरिबीले के बुझाउँछ त? आधारभूत आवश्यकताहरू नपुगेको अवस्था बुझाउँछ कि, अरूसँग तुलना गर्दा कम आय भएको अवस्था बुझाउँछ कि, धनी र गरिब बीचको असमानता बुझाउँछ कि, केवल ग्रामीण क्षेत्रको पाइने गरिबी बुझाउँछ त? निरपेक्ष गरिबी भन्नाले चाहिँ आधारभूत आवश्यकताहरू नपुगेको अवस्था। यदि आधारभूत आवश्यकता भनेको के त? यदि घाँस बाँस कपास नै पुगेको छैन, आधारभूत आवश्यकता नै पुगेको छैन भने त्यस्तो गरिबीलाई हामी के भन्छौँ? निरपेक्ष गरिबी भन्छौँ। अर्को प्रश्न हेर्नुहोस्। र जीके मास्टर बुक धेरैजना साथीले प्रतीक्षा गरिरहनु भएको जीके मास्टर बुक नेपालमै पहिलो पटक यो फर्म्याटमा दसैँ लगतै बुक आउँदैछ। मैले 5-5 वर्षको मिहिनेत र अनुभवबाट यो बुक प्रस्तुत गर्दैछु र यसै गरेर चाहिँ तपाईहरुले धैर्य गर्नुहोला। अब दसैँ सकिए लगतै पूर्णिमाको केही दिनमा तपाईहरुले चाहिँ पाइहाल्नुहुन्छ। ढिलो भयो भने यो महिनाको अन्तिमसम्म पाइहाल्नुहुन्छ है। ल अर्को प्रश्न, सापेक्ष गरिबी कुन आधारमा निर्धारण हुन्छ? न्यूनतम आहार आवश्यकतामा, औसत आयसँग तुलना गर्दा, मात्र बेरोजगारी दरमा, प्राकृतिक सम्पत्तिमा। सापेक्ष गरिबी, ल भन्नुहोस्, सापेक्ष गरिबी चाहिँ के आधारमा चाहिँ निर्धारण गरिन्छ त? न्यूनतम आहार आवश्यकतामा निर्धारण गरिन्छ कि औसत आयसँग तुलना गर्दा, मात्र बेरोजगारी दरमा, प्राकृतिक सम्पत्तिमा? यो जुन सापेक्ष गरिबी भनेको चाहिँ औसत आयसँग तुलना गर्दाखेरि चाहिँ सापेक्ष गरिबी चाहिँ के गरिन्छ, निर्धारण गरिन्छ। यसको सही विकल्प औसत आयसँग तुलना गर्दा। 29औं नम्बर प्रश्न, प्रतिदिन $3 भन्दा कम आय भन्ने मापदण्ड कुन प्रकारको गरिबीमा प्रयोग गरिन्छ? यो चाहिँ अपडेटेड छ, तपाईलाई रिटर्नमा पनि काम लाग्छ, मैले तपाईलाई भनिदिन्छु, एकैछिन धैर्य गर्नुहोस्, यो एकदमै महत्त्वपूर्ण है। यो चाहिँ रिटर्नमा पनि काम लाग्ने कुरा हो। अहिले यो अपडेट गरेको छ युनाइटेड नेसन अर्गनाइजेसन, संयुक्त राष्ट्र सङ्घ र यसै गरेर फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन, खाद्य तथा चाहिँ कृषि सङ्गठनले चाहिँ अहिले यो अपडेट गरेको छ। यो धेरैजना साथीले सर कति हो, कुनै बुकमा केही देखिन्छ, कुनै बुकमा केही देखिन्छ भन्नुहुन्छ। यो के हो त? प्रतिदिन $3 भन्दा कम आय भन्ने मापदण्ड, $3 भन्दा चाहिँ कम चाहिँ मापदण्ड भन्ने कुरा चाहिँ कुन गरिबीमा प्रयोग हुन्छ त? सापेक्ष गरिबी, निरपेक्ष गरिबी, नगरीय गरिबी र मौसमी गरिबी। यसको सही विकल्प भनेको चाहिँ निरपेक्ष गरिबी अथवा गरिबीको रेखामुनि रहेको जनसङ्ख्यालाई दुईटा कुराबाट निर्धारण हुन्छ मुख्य गरेर। एउटा भनेको चाहिँ के त? आय भन्ने कुरा हुन्छ, आय हैन, इन्कम कति हुन्छ, र अर्को भनेको चाहिँ कति क्यालोरी चाहिँ उपभोग गर्छ त दिनमा, चाहिँ कति क्यालोरी खाना चाहिँ भन्दा कम उपभोग गर्छ, त्यसलाई चाहिँ गरिबी भनेर यसरी निरपेक्ष गरिबी अथवा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या। एउटा कुरा बुझ्नुहोस् है। अब यो 2025 को नवीनतम तथ्याङ्क अनुसार चाहिँ के अनुसार UNO अथवा चाहिँ FAO food and agriculture organisation अथवा युनाइटेड नेसन अर्गनाइजेसन अनुसार चाहिँ कति त $3 अथवा चाहिँ $3, 3 US dollar भन्दा यदि कम चाहिँ दैनिक रूपमा यदि चाहिँ $3 भन्दा पनि कम इन्कम छ भने त्यसलाई चाहिँ के भनेको छ? निरपेक्ष गरिबी अथवा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या भनेको छ। पहिला कति थियो? 2024 सम्म चाहिँ 2.15 US dollar थियो। यो कुरा चेन्ज भएको छ। तपाईँले यो कुरा टक्क लाएर रिटर्नमा लेखिदिनुहोस् त। 2025 देखि यता FAO UNO अनुसार 3 US dollar भन्दा कम चाहिँ दैनिक औसत आय, दैनिक आय भएको गरिबीलाई चाहिँ निरपेक्ष गरिबी भनिन्छ, जुन 2024 सम्ममा 2.15 US dollar निर्धारण गरिएको थियो भनेर लेखिदिनुहोस् त। कति चिटिक्क परेको हुन्छ। यो चाहिँ 2024 सम्म हो है, यो चाहिँ अपडेट भएको छ। अनि $3 भन्दा कमलाई चाहिँ निरपेक्ष गरिबी मानेको छ FAO ले 2025 भन्दा यता। र अब यो क्यालोरी, कति क्यालोरी उपभोग गर्ने सन्दर्भमा चाहिँ नेपालले 2220 भनेको छ है। नेपालको चाहिँ निरपेक्ष गरिबी निर्धारण भनेको चाहिँ 2220 क्यालोरी भन्दा चाहिँ यदि दैनिक रूपमा 2220 क्यालोरी पनि खान नपाउने अथवा उपभोग गर्न नपाउने त्यो चाहिँ जनशक्ति छ, क्यालोरी खान नपाउने भनेको चाहिँ के हो त? नेपालको सन्दर्भमा निरपेक्ष गरिबी हो। तर UNO FAO अनुसार चाहिँ 2025मा चाहिँ 2100 क्यालोरी भनेको छ है, 2100 क्यालोरी। ल यो दुईटा कुरा चाहिँ मैले तपाईँलाई भन्ने, हेर्नुहोस् त, FAO UNO अनुसार चाहिँ 2025मा चाहिँ 3 अमेरिकी डलर भन्दा कम औसत आय भएको र 2100 क्यालोरी चाहिँ खाना पनि नपाउने जनशक्तिलाई चाहिँ के भन्छ? निरपेक्ष गरिबी भन्छ। यो 2025 को नवीनतम तथ्याङ्क अनुसार र नेपालको सन्दर्भमा चाहिँ 2220 लाई मानेको छ है, 2220 क्यालोरीलाई मानेको छ। यसको सही विकल्प चाहिँ निरपेक्ष गरिबी निर्धारण गर्ने आधार हो। ल तिसौँ नम्बर प्रश्न, धनी र गरिब बीचको असमानता देखाउन प्राय कुन गरिबी प्रयोग गरिन्छ? निरपेक्ष गरिबी, सापेक्ष गरिबी, संरचनात्मक गरिबी र यसै गरेर चाहिँ मौसमी गरिबी। ल भन्नु सबैले, हेर्नुहोस् के भनेको छ, धनी र गरिब बीचको असमानता देखाउन प्राय कुन गरिबी प्रयोग गरिन्छ त? निरपेक्ष गरिबी, सापेक्ष गरिबी, संरचनात्मक गरिबी, मौसमी गरिबी। यो धनी र गरिब बीचको असमानतालाई चाहिँ अथवा धनी र जसलाई चाहिँ हामी के भन्छौँ असमान अथवा चाहिँ तुलनात्मक गरिबी भनेर भन्छौँ, जसलाई चाहिँ के भन्छौँ तुलनात्मक गरिबी अथवा सापेक्ष गरिबी भनेको चाहिँ तुलनात्मक गरिबी भन्छ, तुलना गर्ने हो के धनी र गरिब। यसले के भन्छ यो सापेक्ष गरिबी, बहुआयामी गरिबीले के भन्छ भने अब नेपालको सन्दर्भमा चाहिँ विनोद चौधरी धनी हो, अरू गरिब हो। किन? विनोद चौधरी भन्दा अरू त के छ? गरिब छ। जस्तै तपाईँहरू चाहिँ एउटा कुनै क्याम्पसमा पढ्दै जाँदाखेरि एउटा कारमा चढेर आयो, एउटा बाइक चढेर आयो। कारमा चढ्ने धनी हो, बाइक चढ्ने गरिब हो। बाइक चढ्ने धनी हो, चाहिँ साइकल चढ्ने गरिब हो। यसरी चाहिँ तुलनात्मक रूपमा चाहिँ गरिबी देखाउँछ। कसले? सापेक्ष गरिबीले। यो धनी र गरिब बिचको असमानता देखाउन प्रयोग गरिने गरिबी भनेको चाहिँ सापेक्ष गरिबी, जसलाई चाहिँ हामी के भन्छौँ? तुलनात्मक गरिबी भनेर पनि भन्छौँ है। र यसको सही विकल्प सापेक्ष गरिबी। ल भन्नुहोस्, आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह तथा सुझाव दिनुहोला। हिजोको भिडियो छुटाउनु भएका साथीहरूले यसमा हेर्नुहोला। हिजोको भिडियो चाहिँ हामीले बजेट र सोह्रौँ योजनाको।